शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज माघ महिनाको 19 गते शनिबार। आजको यो बिदाको दिनलाई सदुपयोग गर्दै मलाई चाहिँ धेरैजनाले सोध्नु भएको यो सर्ट टर्मको लागि कुन कुन स्टक किन्ने भनिदिनु न भनेर सोधिरहनु भएको थियो। अब शेयर बजार हो, यही नै हुन्छ अथवा 100% यसको मूल्य बढ्छ भन्ने कुरा त हामी कसैले पनि भन्न सक्दैनौँ। शेयर बजार आफ्नै गतिमा चल्ने गर्छ अथवा आफ्नै लयमा चल्ने गर्छ। त्यो कारणले गर्दा हामीले यस्तै हुन्छ अथवा यसको मूल्य 100% बढ्छ भन्ने कुराको ग्यारेन्टी चाहिँ कसैले पनि लिन सकिँदैन। शेयर बजार को क्षेत्र नै यस्तै हो। तर चाहिँ मैले अब उहाँहरूले धेरैले प्रश्न सोध्दै गर्दा मलाई चाहिँ अब टिकटकतिर पनि फलो गरेर सोधिरहनु भएको छ। धेरैजनाको रिप्लाई दिने प्रयास त गरेँ तर अब सकिरहेको छैन। यता युट्युबतिर पनि सोधिरहनु भएको छ। त्यो धेरैजनाको प्रश्नलाई समेट्दै चाहिँ मैले आजको यो भिडियोमा चाहिँ समावेश गरेको विषय छ हाइड्रो पावर सेक्टर, जुन ब्रेकआउट दिइसकेको छ यसले चाहिँ रेजिस्टेन्स यो सेक्टर र यो सेक्टर अन्तर्गतको 5-6वटा कम्पनीहरू छन् जसले रेजिस्टेन्स ब्रेकआउट दिएर बसेका छन्। हामीले भन्ने गर्छौँ कि चाहिँ सपोर्टको लेभलमा कि चाहिँ रेजिस्टेन्स ब्रेकआउट पछि हामी इन्ट्री गर्न सक्छौँ भनिरहँदाखेरि कुन कम्पनी छन् त अहिलेको लेभलमा चाहिँ रेजिस्टेन्स ब्रेक गरेका स्टकहरू, तिनी स्टकहरूको बारेमा चाहिँ मैले एनालाइसिस लिएर आएको छु। लागौँ भिडियोतर्फ। सुरुमा हाइड्रो पावर सेक्टरलाई हेरौँ। हाइड्रो पावर सेक्टरलाई हेर्दाखेरि चाहिँ यसले रेजिस्टेन्स ब्रेकआउट दिएको लगभग 3-4 दिन भइसक्यो। यसले ब्रेकआउट पछि रिटेस्ट गरेर एउटा रेड क्यान्डल बनाएर त्यसपछि फेरि ग्रिन क्यान्डल बन्दै अप ट्रेन्डतिर लागेको छ। हिजोको दिनमा अथवा लास्ट कारोबार दिनमा चाहिँ एउटा बुलिस माराबुजु क्यान्डल बनेको छ। यसमा चाहिँ लामो समयदेखि बाई सिग्नल भ्यालिड भएकै थियो। यो मुभिङ एभरेजको रेखाहरूले बाई सिग्नल भ्यालिड गरेसँगै यसमा चाहिँ एउटा अप ट्रेन्ड लियो, थोरै करेक्सन आयो, त्यसपछि चाहिँ फेरि यसले अर्को हाई बनाउने प्रयास गरिरहेको छ। बुलिस माराबुजु क्यान्डल बनेको छ। भोल्युम हेर्ने हो भने लगातार बढ्दो क्रममा छ। अब यसमा चाहिँ अलिकति लगानीकर्ता उत्साहित छन् भन्ने चाहिँ देखिन्छ। एमएसिडीले पनि हिजोको दिनमा चाहिँ बाई सिग्नल भ्यालिड गरेको छ, हिस्टोग्राम ग्रिन बनेको छ। अब मुभिङ एभरेजको रेखा पनि थोरै माथि फर्किँदैछ। आरएसआई हेऱ्यो भने यति बेला 67, यो स्ट्रङ बुलिस जोनमा छ भन्ने चाहिँ देखिन्छ। एडीबाट हेऱ्यो भने चाहिँ हाइड्रो पावर सेक्टरमा अकुमुलेसन नै छ भन्ने देखिन्छ र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि यो चाहिँ एकदम बुलिस ट्रेन्डमा छ भन्ने चाहिँ देखिन्छ। 76 को लेभलमा पुगेको छ। अब लगभग 80 प्लस अथवा योभन्दा अगाडि पनि लगभग 88, 90 को लेभलबाट चाहिँ करेक्सन आएको छ। अब यिनी एरियातिर चाहिँ हामीले एकदमै आफूलाई सचेत राख्नुपर्ने चाहिँ हुन्छ। लगभग 96 सम्म पनि पुगेको रहेछ यो एरियामा चाहिँ। त्यसपछिको टप भनेको लगभग 88, 90 को नियर छ। अहिले चाहिँ 76 मा छ, स्ट्रङ बुलिस जोनमा चाहिँ देखिन्छ। हाइड्रो पावर सेक्टरलाई हेर्दै गर्दाखेरि चाहिँ अब एउटा रेजिस्टेन्स छ यसको नजिकै चाहिँ अहिले यति बेला 3795 मा देखिन्छ। अब 3880 82 को लेभलमा एउटा रेजिस्टेन्स छ, झन्डै 100 पोइन्टको माथि देखिन्छ। यो रेजिस्टेन्स लेभलमा चाहिँ अलिकति सप्लाई चाहिँ आउन सक्छ। हामीले यो एरियातिर पनि अलिकति सचेत चाहिँ हुनुपर्ने देखिन्छ। अब यस्तै बुलिस सेन्टिमेन्ट रह्यो र अब यो रेजिस्टेन्सलाई ब्रेकआउट दिने सम्भावना भयो भने त अब फेरि अर्को हाई बनाउने अथवा यहाँबाट अलिकति स्विङ आउन सक्ने सम्भावना चाहिँ फेरि देखिन्छ। तर हामीले चाहिँ यो 3880 झन्डै 3900 को लेभलमा चाहिँ हामीले अलिकति चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ हाइड्रो पावर सेक्टरमा चाहिँ। अब चाहिँ हामीले यो हाइड्रो पावर सेक्टर अन्तर्गतका ब्रेकआउट दिएर बसेका कम्पनीहरूको विषयमा पनि कुरा गरौँ। तर मैले यो भिडियो बनाउँदै गर्दाखेरि यो भिडियो मैले सुरुमा नै भन्न चाहेँ, यो सेयर किनबेचको लागि सिफारिस भने होइन, तर चाहिँ अलिकति ब्रेकआउट भएर बसेका र हामीले कतिपय स्टकहरू अब हेर्न छुटेका छन् भने चाहिँ त्यो स्टकमा अब आफूले अध्ययन गरेर थप केही कुरा अथवा केही रणनीति बनाउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ मैले यो भिडियो बनाएको छु। हाइड्रो पावर सेक्टरको रेजिस्टेन्स नजिकै छ, यो एरियामा फेरि अब सप्लाई आउन पनि सक्छ अथवा अहिले लो क्याप चलिराखेका छन्। अब लो क्यापबाट अलिकति मिड क्याप हाई क्याप तिर बजार सिफ्ट हुन लाग्यो भने फेरि अब हाइड्रो पावर सेक्टरमा अलिकति करेक्सन पनि आउन सक्ने हुनसक्छ। त्यो बेला चाहिँ हामीले अहिले इन्ट्री गर्न सकिन्छ, तर स्टक वाइज हेरेर एकदम स्ट्रङ स्टप लस राखेर इन्ट्री गर्न सकिने अवस्था चाहिँ हाइड्रो पावरमा देखिन्छ। अब यस अन्तर्गतका मैले स्टकहरू लिएको छु जसले ब्रेकआउट दिएर बसेका छन्, ती स्टकहरूतिर लागौँ।
सुरुमा छ बिएचएल, यो बलेफी हाइड्रो पावर लिमिटेड। यसले एउटा अपट्रेन्ड लिएको छ, फेरि अर्को रेजिस्टेन्स ब्रेकआउट दिएको छ 388को लेभल अथवा 387को लेभललाई ब्रेकआउट दिएर माथितिर क्लोजिङ दिएको छ अथवा अघिल्लो दिनको क्यान्डलभन्दा माथितिर क्लोजिङ दिएको छ। यसको भोल्युम हेऱ्यो भने त पछिल्लो समयमा अलिकति घटेर आएको छ, किन भन्दा रेजिस्टेन्स नियर थियो। यो एरियामा चाहिँ अब लगानी गर्यो भने चाहिँ अलिकति सप्लाई पो आउन सक्छ कि भन्ने सोचेर पनि हुनसक्छ लगानीकर्ताहरू। आजभोलि फेरि यो सर्ट टर्म ट्रेडरहरू हाबी भएको हुनाले धेरै जसोले टेक्निकल एनालाइसिसलाई फलो गरेको जस्तो चाहिँ मलाई लाग्छ। त्यो कारणले गर्दा यो रेजिस्टेन्स नियरमा सप्लाई आउन सक्छ अथवा यो अघिल्लो दिनको जुन इन्डिसिजन क्यान्डल थियो, डोजी क्यान्डल, यो क्यान्डलले गर्दाखेरि पनि यहाँनिर भोल्युम नआएको हुनसक्छ, तर रेजिस्टेन्स ब्रेकआउट दिएको छ। अब यसमा चाहिँ इन्ट्री गर्न सकिने अवस्था चाहिँ देखिन्छ। एमएसिडीले बाई सिग्नल भ्यालिड गरेकै छ। अब यो हिस्टोग्रामहरू माथितिर पोजिटिभ अथवा ग्रिन बन्दै लामो हुँदै गइरहेको छ। मुभिङ एभरेजको रेखा पनि माथितिर फर्किरहेको छ। आरएसआई हेऱ्यो भने 59, अब यो स्ट्रङ बाई जोनमा प्रवेश गर्दैछ बल्ल। अनि एडीबाट हेऱ्यो भने यो स्टकमा अलिकति अगाडिदेखि नै अकुमुलेसन छ भन्ने देखिन्छ। बिचमा अलिकति करेक्सन आयो, अहिले साइडवेज छ, फेरि माथि फर्किएको छ, अकुमुलेसन सुरु भएको छ। अनि गएर मनी फ्लो इन्डेक्सबाट हेऱ्यो भने पनि 64। अब यहाँनिर चाहिँ त्यो एउटा डोजी क्यान्डलले यहाँ अलिकति सप्लाई दिएको जस्तो देखिन्छ, थोरै तेर्सो परेको छ, तर चाहिँ अब मनी फ्लो पनि धेरै बाहिरिएको छैन, यसमा चाहिँ पोजिटिभै देखिन्छ, भित्री राखेको छ भन्ने चाहिँ देखिन्छ। यो स्टक अलिकति लो क्याप मध्येको पनि हो। अहिले चाहिँ यति बेला 18,28,000 पब्लिक सेयरको हिस्सा छ। यसको प्रमोटर अनलक हुने डेट भने नजिकै छ, 2025 4/12, अब झन्डै 3 महिना बाँकी छ। यसमा चाहिँ अलिकति सचेत हुन पनि जरुरी छ, तर यो सर्ट टर्मको लागि चाहिँ उपयुक्त हुने जस्तो देख्छु मैले। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस -3को छ, नेटवर्थ जम्मा 50 रुपियाँको छ। अन्य रिपोर्टहरू पनि माइनस छ, ग्रोथ रेट घटेको छ, यसको बोनस हिस्ट्री छैन। यो चाहिँ जस्ट फर ट्रेडको लागि हेर्न सकिन्छ, इन्भेस्टमेन्टको लागि अथवा अलिकति लङ टर्मको लागि चाहिँ यो उपयुक्त देखिँदैन अहिले चाहिँ, किनभने प्रमोटर अनलक हुने डेट आइसकेको छ। यहाँनिर 1 करोड 46 लाख प्रमोटर र यो 18,28,000 यो लोकल सेयर, स्थानीयको सेयर, यो अनलक हुने डेट नजिकै छ। यो लामो समयको लागि चाहिँ हामीले होल्ड गर्न चाहिँ त्यति उपयुक्त चाहिँ देखिँदैन। सर्ट टर्ममा यसको स्विङ आउन सक्ने सम्भावना देखिन्छ। रिस्क लिन चाहनेहरूको लागि चाहिँ यो रेजिस्टेन्स ब्रेकआउट दिएको छ, यही एरियामा हामीले चाहिँ लिन सकिन्छ। भोलिको दिनमा यसको मुभ हेर्नुपर्ने हुन्छ। एकचोटि स्विङ माथि गएर फेरि रिटेस्टको लागि तलै पनि आउन सक्छ। यो 380को नजिकमा रहेर चाहिँ हामीले यसलाई इन्ट्री गर्न सकिन्छ। नजिकै फेरि एउटा रेजिस्टेन्स छ 410। अब अलिकति भोल्युम बढेर कारोबार भयो भने मात्रै इन्ट्री गर्नुपर्छ यसमा चाहिँ, होइन भने अब यही भोल्युममा यही सेन्टिमेन्टमा चाहिँ अलिकति यसको मुभ चाहिँ नआउने सम्भावना पनि रहन्छ। तर लो क्याप हो, 2-3 महिना बाँकी छ, यो बिचमा चाहिँ यसको चाहिँ स्विङ आउँछ जस्तो चाहिँ मलाई लाग्छ। 410लाई ब्रेकआउट दियो भने योभन्दा हाई, माथिको हाई चाहिँ 430, यो चाहिँ अल टाइम हाई, यो बिन्दु टच गर्ने सम्भावना रहन्छ। योभन्दा पनि माथि नै जान्छ होला जस्तो लाग्छ मलाई। एकदमै अब लो क्याप अलिकति अकुमुलेटेड भएको स्टक छ। अनि फेरि अर्को कुरा, यसको 1:1को रेसियोमा चाहिँ राइट सेयर इस्यु भइसकेको छ। यो चाहिँ अब राइट सेयर एप्लाई गरेर पनि सकिसकेको छ। राइट सेयर पनि अब आउनेवाला छ निकट भविष्यमा, अब भरिसकेको आइपिओ अब एकाउन्टमा पनि आउनेवाला छ, तर राइट सेयर आउन अलिकति टाइम लाग्छ। यो बिचमै अलिकति सर्ट टर्मको लागि चाहिँ अब यसमा पनि भोलिको दिनमा यसो मुभ हेरेर इन्ट्री गर्न सकिने जस्तो स्टक चाहिँ मैले देखेको छु, लो क्याप मध्येको र अलिकति लो मूल्यमा पनि रहेको स्टक चाहिँ एउटा यही बाँकी छ जस्तो चाहिँ मलाई लागेको छ। यसलाई आफ्नो वाच लिस्टमा राखेर हेर्न सक्नुहुनेछ। अर्को छ टिबिसिएल। यो टिबिसिएल पनि यसले चाहिँ अब 697लाई रेजिस्टेन्स बनाएर जब करेक्सन आयो, बिचमा साइडवेज खेल्यो, यसले चाहिँ लगभग 570 भन्दा तल जान मानेन, यसैलाई सपोर्ट बनाएर यहाँबाट अपट्रेन्ड लिएको छ। अब यसको चाहिँ मुभिङ एभरेजको रेखाहरूले बाई सिग्नल भ्यालिड गरिराखेकै छन्, सेल सिग्नल दिएन, तर भोल्युमसहित कारोबार भएको छ। अलिकति बुलिस सेन्टिमेन्टमा बुलिस माराबुजु क्यान्डल बनाएको छ। अहिले यति बेला 630मा देखिन्छ। भोल्युमसहित कारोबार भएको छ, लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ देखिन्छ। एमएसिडीबाट हेऱ्यो भने पनि सेलिङतिरको मोमेन्टम कमजोर देखिएको छ। हिस्टोग्रामहरू मधुरो हुँदै धेरै नै छोटो हुँदै आइरहेको छ। मुभिङ एभरेजको रेखा पनि माथि फर्किँदो क्रममा छ। आरएसआई हेऱ्यो भने 62, यो स्ट्रङ बाइजोनमा देखिन्छ, माथितिर फर्किएको छ। एडीबाट हेऱ्यो भने चाहिँ एडीमा पनि यो स्टकमा लामो समयदेखि अकुमुलेसन छ भन्ने देखियो, अलिकति सप्लाई आयो, साइडवेज बस्यो, फेरि माथि फर्किएको छ, अकुमुलेसन नै छ भन्ने देखिन्छ। र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि यो अब ओभरसोल्ड जोनतिर आएर 26को लेभलबाट माथितिर फर्किँदैछ, यति बेला 35 को लेभलमा देखिन्छ।
यसमा पनि अझै एउटा मुभ आउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। यसको चाहिँ 26,84,000 पब्लिक सेयरको हिस्सा हो। 2026 3/1मा चाहिँ यसको प्रमोटर अनलक हुने डेट छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस -2को छ, नेटवर्थ 59, यो पनि फन्डामेन्टल राम्रो देखिँदैन। अब अरू रिपोर्टहरू पनि यसको माइनस छ। नयाँ कम्पनी नै हो यो पनि, अब बोनस हिस्ट्री छैन। यो पनि लङ टर्मको लागि भन्दा पनि जस्ट फर ट्रेड, अलिकति ट्रेडको लागि चाहिँ उपयुक्त हुने देखिन्छ। अब नेटवर्थ कम भएका स्टकहरू, लगभग 90भन्दा थोरै कम भएका स्टकहरू त मलाई त्यति राम्रो लाग्दैन, तर चाहिँ अब नेप्सेमा लिस्टेड भएका कम्पनीहरूको फेरि सबैको पालो चाहिँ आउँछ, फेरि यो फन्डामेन्टल राम्रो छैन भन्दै गर्दा त्यसको मूल्य बढ्दै बढ्दैन भन्ने चाहिँ होइन। तर चाहिँ अब त्यति स्ट्रङ कम्पनी होइन, लङ टर्मको लागि चाहिँ त्यति उपयुक्त चाहिँ देखिँदैन। सर्ट टर्मको लागि भने एकदम बाइङ जोनमा छ जस्तो चाहिँ मलाई लागेको छ। अब भोलिको दिनमा चाहिँ हामीले अलिकति यो स्विङ तल आउँछ कि यो ट्रेन्ड लाइनलाई एकचोटि टच गर्न आयो भने 613, 610को नजिक भनौँ अथवा 600कै नजिकमा यसलाई चाहिँ हामी किता एड गर्न सक्छौँ। लगभग 700 यसको योभन्दा अगाडिको हाई छ, यसलाई टच गर्ने सम्भावना रहन्छ र अलिकति मुभमेन्ट पोजिटिभ भयो भने यसलाई समेत ब्रेकआउट दिने सिनारियो चाहिँ देखिन्छ। अहिलेको मुभ हेर्दाखेरि करेक्सन साइडवेज पछि ब्रेकआउट दिएको छ। यो रेजिस्टेन्स 700तिरको रेजिस्टेन्समा कस्तो रियाक्ट गर्छ त्यो हेरेर हामीले अर्को डिसिजन लिनुपर्ने हुन्छ। मलाई चाहिँ अब यसको पनि अलिकति सिनारियो चाहिँ मैले पोजिटिभ देखेको छु, किन भन्दा एडीमा चाहिँ यो स्टक अकुमुलेटेड स्टक छ, अलिकति बाई सिग्नल भ्यालिड हुन लागेको चाहिँ देखिन्छ। मुभमेन्ट हेर्दाखेरि यसको पनि पोजिटिभ देखियो। कुन कुनले होल्ड गरेका छन् पछिल्लो 1 मन्थमा त्यो पनि हेरिहालौँ। 55 48 16 57 22को होल्डिङ छ, 32,000, 28,000, 16,000, 16,000, 13,000 किता भने 74 4 70 60 44 58को होल्डिङ छ, ए सरी सेलिङ छ 90,000, 32,000, 23,000, 19,000, 18,000। यो पछिल्लो डाटा हेर्ने हो भने त यसमा सेलिङ ज्यादा देखिन्छ यो ब्रोकर होल्डिङभन्दा चाहिँ, तर 607, 605, 609, 603, 608, 604, अब 600भन्दा माथिको रेटमा चाहिँ यसको ब्रोकर होल्डिङ देखिन्छ। यति बेला मूल्य 630मा छ। एकचोटि चाहिँ यसमा लगभग 700लाई टच गरेर थोरै करेक्सन आउने सम्भावना चाहिँ रहन्छ। अब यो मुभमेन्ट हेर्न सकिन्छ यो एरियामा चाहिँ कस्तो देखिन्छ, तर मलाई लाग्छ अलिकति करेक्सन आए पनि यसले फेरि अर्को हायर हाई बनाउँछ जस्तो चाहिँ मलाई लाग्छ। यो अल टाइम हाई यसले ब्रेकआउट दिएर अलिकति माथि जान सक्ने सम्भावना चाहिँ यसमा पनि देखिन्छ। अर्को छ एमएसएचएल। यो चाहिँ लामो समयदेखि साइडवेज खेलेको छ। अब यसले चाहिँ एउटा बुलिस क्यान्डल बनायो, तर अलिकति तलमाथि स्याडो सहितको क्यान्डल बनेको छ, तर भोल्युम सहित कारोबार भएको छ। एउटा रेजिस्टेन्स ब्रेकआउट दिएको छ यसले पनि। अब रेजिस्टेन्स त अर्को पनि ब्रेकआउट दिएको थियो हिजोको दिनमा, तर यो मूल्य माथि टिक्न सकेन, अलिकति तल आएको छ। 989को लेभलमा देखिन्छ अहिले यसको मूल्य चाहिँ। एमएसिडीबाट हेर्ने हो भने चाहिँ एमएसिडीले बाई सिग्नल भ्यालिड गरेको छ, हिस्टोग्राम ग्रिन बनायो, मुभिङ एभरेजको रेखा पनि अब माथि फर्किँदैछ। अझ यो बेस लाइनभन्दा माथितिर लाग्यो भने त स्ट्रङ बाई जोन देखिन्छ अथवा स्ट्रङ बुलिस छ भन्ने चाहिँ देखिन्छ। आरएसआई हेऱ्यो भने 56, अब यो चाहिँ लगभग 45बाट सपोर्ट लिएर माथितिर फर्किएको छ, स्ट्रङली माथि फर्किएको छ। अब यो चाहिँ बाइङ जोनतिर प्रवेश गरेको छ भन्ने चाहिँ देखिन्छ। एडीबाट हेऱ्यो भने यो स्टकमा पनि लामो समयदेखि अकुमुलेसन छ भन्ने चाहिँ देखिन्छ। बिचमा करेक्सन नै आए पनि अथवा साइडवेज हुँदा पनि यहाँनिर किता सप्लाई आएको छैन। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि यति बेला 58मा छ, यो तल आएर माथि फर्किएको छ, स्ट्रङली माथि आएको छ। अब यो चाहिँ स्ट्रङ बाई जोनमा छ भन्ने चाहिँ यसको अनुमान गर्न सकिन्छ। 7,48,000 पब्लिक सेयरको हिस्सा हो। लो क्याप मध्येको 2026 9/27मा यसको प्रमोटर अनलक हुने डेट रहेको छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 18को छ, नेटवर्थ 107, P ratio 53, return on equity छ 17को, रिटर्न अन एसेट्स छ 6को, ग्रोथ रेट त धेरै राम्रो छ 19,241। अब यसको बोनस हिस्ट्री भने छैन। यसको फन्डामेन्टल चाहिँ एकदम स्ट्रङ देखिन्छ, त्यही कारणले अब मूल्य पनि माथि नै छ। लो क्याप फन्डामेन्टल स्ट्रङ कम्पनीहरूको मूल्य त माथि नै पुगिसकेको छ, तर पनि अब लामो समयदेखि साइडवेज छ, यसले चाहिँ अलिकति एउटा रेजिस्टेन्स ब्रेकआउट दिएको छ, मुभ लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब यसको चाहिँ लिने एरिया भनेको 980को नजिकमा रहेर अथवा योभन्दा तल आयो भने त अब 950-60 जति तल पाइन्छ त्यो बेस्ट एरिया नै हुनेछ, तर 980को नजिकमा रहेर चाहिँ यसमा इन्ट्री गर्न सकिन्छ। यसले चाहिँ अब केही समय 2-4 दिन होल्ड भए पनि यसले चाहिँ यो 1040को एरियालाई ब्रेकआउट दिने सम्भावना चाहिँ मैले धेरै देखेको छु। 1140 अनि 1180 पहिलाको हाई टप छुने सम्भावना त छ नै, तर अब मुभमेन्ट पोजिटिभ भयो भने यसले फेरि अर्को हायर हाई बनाउने सम्भावना चाहिँ देखिन्छ। लो क्यापको स्टक हो, यसको पनि हेरिहालौँ ब्रोकर होल्डिङ।
पछिल्लो 1 मन्थको डाटा हेर्दा 17, 74, 21, 83, 49को होल्डिङ छ। 3000, 2000, 2000, 2000 कित्ता भने सेल गर्नेमा चाहिँ 33, 19, 44, 64, 38, 62, यसको 7000, 5000, 5000। पछिल्लो 3 महिनाको डाटा हेर्ने हो भने त सेलिङ नै ज्यादा देखिन्छ। ब्रोकर होल्डिङ हेर्ने हो भने 982, 949, 966, 986, 954 भनेको लगभग 950 भन्दा 944 पनि देखियो। 940 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला 989। अब अलिकति तल हुने ब्रोकरहरूको अथवा लगानीकर्ताहरूले चाहिँ अलिकति 1040 50को लेभलमा चाहिँ थोरै सप्लाई दिने सम्भावना चाहिँ रहन्छ, तर धेरै समयदेखि साइडवेज खेलिरहेको छ। अब अकुमुलेटेड स्टक हो, यसमा चाहिँ मुभ आयो भने फेरि अब राम्रो अलिकति ठुलै अङ्कको मुभ आउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। यसलाई पनि आफ्नो वाच लिस्टमा राखेर थप अध्ययन गर्न मिल्ने चाहिँ देखिन्छ। अर्को छ एमकेएचसी। यो त लामो समयदेखि यो अपट्रेन्डमै छ। अब हायर हाई, हायर लो, फेरि हायर हाई, हायर लो, त्यसपछिको हायर हाई, हायर लो, त्यसपछि फेरि अब यसले हायर हाई बनाउने कोसिस गरिरहेको छ। भोल्युमसहित कारोबार भएको छ। अलिकति यो ट्रेन्ड लाइनलाई रेजिस्टेन्स बनाएर थोरै यसको चाहिँ करेक्सन चाहिँ आएको छ अथवा थोरै सप्लाई पनि आएको छ। यहाँनिर माथि स्याडो सहितको क्यान्डल बनेको छ हिजोको दिनमा, तर मुभिङ एभरेजको रेखाहरूले बाई सिग्नल भ्यालिड गरिराखेकै छन्। एमएसिडीबाट हेर्ने हो भने चाहिँ एमएसिडीले हिजोको दिनमा बाई सिग्नल भ्यालिड गर्यो, राम्रो एउटा ग्रिन हिस्टोग्राम बनाएको छ। मुभिङ एभरेजको रेखाले पनि बुलिस क्रस ओभर गरेको छ। आरएसआई हेऱ्यो भने 65 स्ट्रङ बाइङ जोनमा छ, यो स्ट्रङ बुलिस जोनमा देखिन्छ। एडीबाट हेऱ्यो भने यसमा पनि लामो समयदेखि अकुमुलेसन छ भन्ने देखिन्छ र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि 72 स्ट्रङ बुलिस जोनमा चाहिँ यो देखिन्छ। अब यो पनि 24 लाख पब्लिक सेयरको हिस्सा हो। प्रमोटर अनलक हुने डेट छ 2026 2/9मा। यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसमा छ 10को, नेटवर्थ 69, P ratio 55, return on equity छ 15, रिटर्न अन एसेट्स छ 3को। अब यसको पनि अलिकति ग्रोथ रेट घटेको छ, बोनस हिस्ट्री छैन। फन्डामेन्टली ठिकै छ। अब नेटवर्क त अलिकति कमजोर छ, तर इपिएसहरू प्लसमा छ। अब नयाँ कम्पनी हो, बिस्तारै अब यिनीहरूको रिपोर्टहरू राम्रो हुँदै गयो अथवा यिनीहरूको कम्पनीको ग्रोथ हुँदै गयो भने चाहिँ अब यो नेटवर्क पनि बढ्दै जाने कुरा हुन्छ। तर अहिले पनि सर्ट टर्मको लागि अथवा मिड टर्मको लागि यो स्टक राम्रै हुने चाहिँ देखिन्छ। प्रमोटर अनलक हुने डेट अलिकति पर छ, 24 लाख पब्लिक सेयरको हिस्सा छ। यसले चाहिँ एउटा रेजिस्टेन्स ब्रेकआउट दिएको छ हिजोको दिनमा, 602 रेजिस्टेन्स थियो, यसलाई ब्रेकआउट दिएर 603मा क्लोजिङ दिएको छ। यसको मुभमेन्ट चाहिँ फेरि अर्को हायर हाई बनाउने सम्भावना चाहिँ देखिन्छ। भोल्युमसहित कारोबार भएको छ। इन्डिकेटरहरूले बाई सिग्नल दिइरहेका छन्, भ्यालिड गरेका छन्। ब्रोकर होल्डिङ पनि हेरिहालौँ। ब्रोकर होल्डिङ हेर्दा 88, 44, 35, 39, 59, 52को होल्डिङ देखिन्छ। 19,000, 14,000, 12,000, 11,000, 11,000 किता भने सेलिङ गर्नेमा चाहिँ 58, 47, 65, 82, 25, 17को देखिन्छ। अलिकति सेलिङ चाहिँ 26,000, 19,000, अलिकति सेलिङ नै ज्यादा देखिन्छ। जब बिचमा करेक्सन आयो त्यो बेला चाहिँ अब अलिकति प्रफिट बुकिङ भएको पनि हुनसक्छ। 577, 564, 565, 568, 550, 550भन्दा माथिको रेटमा ब्रोकर होल्डिङ देखियो। यति बेला 603मा छ। अब यसमा ब्रोकर होल्डिङ अलिकति तल्लो लेभलमा छ, त्यो कारणले गर्दा यहाँनिर अलिकति माथि जाने बित्तिकै यहाँ सेलिङ आएको पनि छ। बिस्तारै अब सेलिङ पनि आउन सक्छ, तर भोल्युमसहित कारोबार भएको छ। यसको अझै एउटा हाई बनाउने सम्भावना चाहिँ मैले देखेको छु। यसमा चाहिँ अलिकति सेन्टिमेन्ट चाहिँ पोजिटिभ देखिन्छ इन्डिकेटर वाइज र क्यान्डल वाइज अथवा भोल्युम हेर्दाखेरि पनि त्यस्तो देखिन्छ। रेजिस्टेन्स ब्रेकआउट दिएको छ। अब भोलिको दिनमा चाहिँ यही नियर 600को नजिकमा अथवा तल आयो भने 580को नजिकमा रहेर 550सम्म आयो भने त अब धेरै राम्रो भयो। यदि आएन भने पनि 580देखि 600को नजिकमा चाहिँ हामीले किता एड गर्न सक्छौँ। यो चाहिँ आफ्नो वाच लिस्टमा राखेर यसमा पनि थप अध्ययन गर्न सकिन्छ। अर्को छ आरएचजिसिएल। यो पनि लामो समयदेखि अपट्रेन्डमै छ, राम्रो मुभ आएको छ, रेजिस्टेन्स ब्रेकआउट दिएको छ, भोल्युमसहित कारोबार भएको छ धेरै लामो समयदेखि। अहिले चाहिँ 648को रेजिस्टेन्सलाई ब्रेकआउट दिएर 652मा क्लोजिङ दिएको छ। अब यो अल टाइम हाईतिर गइसकेको छ। एमएसिडीबाट हेर्ने हो भने चाहिँ यसले पनि अब बिस्तारै सेलिङतिरको मोमेन्टम कमजोर गरेको छ। हिस्टोग्राम मधुरो भयो, मुभिङ एभरेजको रेखा पनि माथितिर फर्किँदैछ। आरएसआई हेऱ्यो भने चाहिँ यति बेला 73मा पुगेको छ। यो आरएसआई चाहिँ अब स्ट्रङ बुलिस जोनमा छ। आरएसआई चाहिँ यति बेला 73। एडीबाट हेर्ने हो भने यो स्टकमा पनि लामो समयदेखि अकुमुलेसन छ भन्ने चाहिँ देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने 66, यो स्ट्रङ बुलिस जोनमा छ। यसले पनि लगभग 80लाई टच गरेर करेक्सन आएको रहेछ। अहिले यति बेला 66मा छ, थोरै अब फेरि माथि जाने सिनारियो चाहिँ यसले देखाएको छ। यसको पनि 23,29,000 पब्लिक सेयरको हिस्सा हो। 2025 7 महिना 25 गते यसको प्रमोटर अनलक हुने डेट छ। अब 6 महिना बाँकी छ। अनि गएर फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस त माइनसमा छ, 0 भनौँ अथवा नेटवर्थ 94 रुपियाँ, पी रेसियो माइनसमा देखिन्छ, ग्रोथ रेट अलिकति घटेको छ। यसको पनि अब बोनस हिस्ट्री छैन। नेटवर्थ 94 रुपियाँ, अब यो ठिकै मान्न सकिन्छ। 90 भन्दा प्लस नेटवर्थ भएको कम्पनीहरू त अलिकति मिड टर्मको लागि पनि राख्न सकिने अवस्था चाहिँ देखिन्छ, मलाई त्यस्तो लाग्छ। 23,29,000 अलिकति लो क्याप मध्येकै हो। अब प्रमोटर अनलक हुनको लागि चाहिँ अझै 6 महिना बाँकी छ। यसमा पनि एउटा मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। इन्डिकेटर वाइज अलिकति पोजिटिभ सिग्नल देखिन्छ। अकुमुलेटेड स्टक हो, यसले रेजिस्टेन्स ब्रेकआउट दिएको छ। अब यो चाहिँ 650कै नजिकमा अब इन्ट्री गर्नको लागि चाहिँ अब यही एरिया हेर्न सकिन्छ। अलिकति तल आइहाल्यो भने त 620-30, योभन्दा तल जति धेरै तल आउँछ त्यो तल आएको एरियामा स्विङ लोमा अब तलै आएर क्लोजिङ दियो भने त यसमा करेक्सन आउने सम्भावना हुन्छ। तर चाहिँ स्विङ लोमा अलिकति तल आयो भने जति सक्यो तल हामीले चाहिँ अब यसलाई हेर्न सकिन्छ। आफ्नो वाच लिस्टमा राखेर यसलाई पनि अलिकति थप अध्ययन गर्न चाहिँ सकिन्छ। अलिकति ब्रोकर होल्डिङ पनि हेरिहालौँ। यसको पनि पछिल्लो 1 मन्थको डाटा हेर्ने हो भने 42 1 58 38 20 82को होल्डिङ छ। 28,000, 23,000, 17,000, 12,000, 10,000 किता भने सेल गर्नेमा 17, 65, 45, 16, 50, 62को सेलिङ देखिन्छ। 38,000, 17,000, 14,000, 13,000, 28,000, 23,000, 17,000 लगभग होल्डिङ र सेलिङको अवस्था उस्तै उस्तै देखिन्छ। 603, 613, 614, 600, 598, 599, 598 अथवा 600को नियरमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला 652 छ। सेलिङ त आउन सक्छ, ब्रोकर होल्डिङ अलिकति तल छ, तर अब कुनै ब्रोकरले अलिकति माथिल्लो रेटमा पनि उठाएको देखिन्छ। यसमा चाहिँ अब रेजिस्टेन्स ब्रेकआउट दिइसकेको छ, अल टाइम आइपुगेको छ, अझ स्विङ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। लो क्याप चलिराखेकै छन्। यसमा पनि एउटा मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। आफ्नो वाच लिस्टमा राख्न सकिने स्टक एउटा यो पनि मैले भेटेको छु। अर्को छ रावा। यो पनि लामो समयको साइडवेज पछि चाहिँ अब यसले एउटा रेजिस्टेन्स ब्रेकआउट दिएको छ हिजोको दिनमा, तर तलमाथि स्याडो सहितको क्यान्डल बनेको छ। फेरि यहाँनिर सेलिङ प्रेसर पनि छ भन्ने देखिन्छ। भोल्युमसहित कारोबार भएको छ। धेरै समय साइडवेज बस्यो, भोलाटाइल स्टक एकै दिन यत्रो लामो तलमाथि स्याडो सहितको क्यान्डल बनेको छ। लामो समयदेखि जुन बेला यो साइडवेज बसेको छ त्यो बेलामा पनि निकै भोलाटाइल देखिन्छ यसको अवस्था चाहिँ। यसले रेजिस्टेन्स ब्रेकआउट दिएको छ। एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले हिस्टोग्राम ग्रिन बनायो, लामो बनाएको छ। मुभिङ एभरेजको रेखा पनि माथि फर्किएको छ, बाई सिग्नल भ्यालिड गर्यो। आरएसआई हेऱ्यो भने 62, यो पनि माथितिर फर्किएको छ स्ट्रङली, एकदम स्ट्रङ बाई जोनमा देखिन्छ। एडीबाट हेर्ने हो भने यो स्टक पनि लामो समयदेखि अकुमुलेटेड स्टक हो भन्ने देखिन्छ। तलदेखि अकुमुलेसन भएको छ, बिचमा साइडवेज बस्यो, त्यो एरियामा यो एडीमा पनि साइडवेज देखिन्छ। यो बेला पनि किता सप्लाई आएको छैन, अकुमुलेटेड स्टक हो। र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि 74, अब यो चाहिँ स्ट्रङ बाई जोनमा चाहिँ देखिन्छ। तर यो यति बेला योभन्दा अगाडि चाहिँ 78, 79बाट करेक्सन आएको छ, 87सम्म पनि पुगेको छ। तर अहिलेको मुभ हेर्ने हो भने चाहिँ अलिकति पोजिटिभ हुने सम्भावना देखिन्छ। 7,37,000 पब्लिक सेयरको हिस्सा हो। 2026 7/13मा यसको प्रमोटर अनलक हुने डेट छ, अलिकति परै देखिन्छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसको छ 1, नेटवर्थ 71, अनि गएर पी रेसियो 506, यसको त ओभर भ्यालु त देखिन्छ, तर return on equity 8, return on asset छ 2को, ग्रोथ रेट माइनसमा छ। यो पनि नयाँ कम्पनी, बोनस हिस्ट्री छैन। अब फन्डामेन्टल्ली अब ठिकै छ, लो क्याप मध्येको हो। 71 रुपियाँ यसको नेटवर्थ छ। अब त्यति धेरै राम्रो त भन्न मिलेन, तर अब कम्पनीले ग्रोथ गर्दै गयो भने अब आगामी वर्षहरूमा यसको नेटवर्थ पनि बढेर आउन सक्ने सम्भावना त देखिन्छ। अब बिस्तारै राम्रो हुँदै जाला, नयाँ कम्पनीहरू हुन्। 7,37,000, अब लो क्याप मध्येको प्रमोटर अनलक हुने डेट अलिकति परै छ। यसको चाहिँ अब इन्डिकेटर वाइज हेर्दाखेरि पनि पोजिटिभ सिग्नल देखिन्छ। अकुमुलेटेड स्टक, यसले चाहिँ हिजोको दिनमा रेजिस्टेन्स ब्रेकआउट दिएर बसेको छ। अब नजिकै अर्को रेजिस्टेन्स छ फेरि 870। अब हामीले चाहिँ भोलिको दिनमा यसलाई वाच लिस्टमा राख्न चाहिँ सकिन्छ, तर यो अलिकति करेक्सन आएर सकेसम्म चाहिँ यसको 820, 800देखि 820को नजिकमा चाहिँ यो स्विङ लो आउँदाखेरि जस्तै अब 813 योभन्दा तल स्विङ आएको छ, यसै गरी तल आयो भने।
अब 800को नजिकमा रहेर जति सक्यो त्यो बेला चाहिँ हामी किता एड गर्न सक्छौँ। अब होइन भने चाहिँ अब यो भोलिको दिनमा चाहिँ लगभग अब यही 800देखि 820-25को एरिया अब भोल्युमसहित कारोबार भएको छ। यसको चाहिँ 870को रेजिस्टेन्स यदि ब्रेकआउट दियो भने योभन्दा अगाडिको हाई अब 950सम्म पुग्ने चाहिँ देखिन्छ। त्योभन्दा पनि माथि अब अलिकति पोजिटिभ सेन्टिमेन्टसहित गयो भने चाहिँ फेरि अर्को हाई बनाउने सम्भावना चाहिँ देखिन्छ। वाच लिस्टमा राख्न मिल्ने कम्पनी छ, यसको पनि ब्रोकर होल्डिङ हेरिहालौँ। पछिल्लो 1 मन्थको डाटा हेर्दा 48, 38, 40, 58, 26को होल्डिङ देखिन्छ। 17,000, 12,000, 9,000, 4,000, 4,000 देखिन्छ भने सेल गर्नेमा 57 छ, 92, 44, 41, 36, 35 देखिन्छ। 22,000, 19,000, 17,000, 5,000, 4,000, 22,000, 17,000, 12,000 भनेपछि यो पछिल्लो एक महिनाको बिचमा चाहिँ सेलिङ नै ज्यादा देखिएको छ। ब्रोकर होल्डिङ एभरेज प्राइस छ 819, 807, 823, 812, यो चाहिँ 797 भनेको लगभग अब 800 पनि देखियो। 800कै रेन्जमा भनौँ, अब योभन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखिन्छ। यति बेला 840 छ। अब अलिकति तल्लो मूल्यमा ब्रोकर होल्डिङ भएकाहरूले अलिकति यो 870 अब लगभग 900को एरियामा चाहिँ सप्लाई दिन सक्ने सम्भावना चाहिँ छ, तर मुभमेन्ट हेरेर हामीले चाहिँ यसलाई पनि वाच लिस्टमा राख्न सकिन्छ। सकेसम्म स्विङ तल आउँदाखेरि यो वाच लिस्टमा राख्न सकिने कम्पनी चाहिँ मैले देखेको छु। रेजिस्टेन्स ब्रेकआउट दिएर बसेका र अलिकति पोजिटिभ मुभमेन्ट भएका, सिग्नल पोजिटिभ देखिएका चाहिँ कम्पनीहरू यो 6वटाको चाहिँ मैले यहाँनिर विवरण राखेँ। यी कम्पनीहरू लिन चाहनुहुन्छ भने आफूले थप अध्ययन गर्नुहुन पनि म अनुरोध गर्दछु। तर हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति नजिकै रेजिस्टेन्स पनि छ, सप्लाई आउन सक्ने सम्भावना पनि रहन्छ त्यो रेजिस्टेन्समा। त्यो कारणले गर्दाखेरि जुन स्टक हामी इन्ट्री गर्दैछौँ ती स्टकहरूमा चाहिँ स्ट्रङ स्टप लस राखेर मात्रै अब इन्ट्री गर्ने अवस्था चाहिँ देखिएको छ। मैले हजुरहरूलाई त्यही सल्लाह दिन चाहन्छु। फेरि यहाँ मैले वाच लिस्ट भन्दै गर्दाखेरि चाहिँ एकदम इन्ट्री गरिहाल्ने अवस्थामा यो कम्पनीहरू रहेछन् भनेर हतार गरेर इन्ट्री नगर्नुहोला। हजुरहरूले आफ्नो थप अध्ययन अनुसन्धान गरेर अनि मात्रै डिसिजन गर्नुहुन पनि विनम्र अनुरोध गर्दछु। हस् त यो भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको म सदैव अपेक्षा गरेको हुनेछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। अब कुनै पनि स्टक सम्बन्धी हजुरहरूलाई चाहिँ अलिकति केही कुराहरू सोध्न मन लागेको छ भने चाहिँ कमेन्टमा छोड्नुहोला। म तपाईँको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गत हजुरहरूको प्रश्नको रिप्लाई दिइरहेको छु। त्यो खालको भिडियोहरू पनि बनाइरहेको छु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।